विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु।
जहाँको दुवाली त्यहीँको चपरी हुने गरी।
विदेशीबाट डलर ल्याएर नेपालको समाज र संस्कृतिलाई ध्वस्त बनाउने।
सरकारले लोकतन्त्रको धज्जी उडाइरहेको छ।
सभ्यताको थलो यो संसदमा एक दुई दिन अगाडिदेखि बडो असभ्य शब्दहरू प्रस्तुत हुँदैछ।
किनभने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ।
भर्खर भर्खर जङ्गलबाट सहरतिर छिरेको जम्मू मन्त्रीहरूले यस्ता शब्दहरू, अशिष्ट, असभ्य र असंसदीय शब्दहरू यहाँ राख्ने निरन्तर प्रयास भएको छ।
जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ, सरकार कुन बाटोमा अघि बढ्दैछ।
र हिजो मात्रै बिल्लालाका गुन्डाहरू भन्ने जुन शब्द सुन्यो, यो संसदीय शब्द होइन, यो असभ्य शब्द हो।
गणतन्त्र कुनै कारण अप्ठ्यारोमा छ भने त्यो अहिलेकै सरकारको कारणले छ।
देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज शून्य अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधेको छ। पत्याउने कुरा हो यो।
सबैले बोल्न पाउने, विचार राख्न पाउने र विकासको साझेदार बन्न पाउने व्यवस्था हो सङ्घीय गणतन्त्र। तर अहिलेको सरकारको बदमासीका कारण आज जनतामा आक्रोश बढेको छ। पत्रकारमाथि ज्यादती गर्ने, पुलिसलाई कुट्ने, भ्रष्टबाट दान लिने, आलोचना सुन्न नसक्ने, कानुनको उपहास गरी तुरुन्तै आक्रमणमा उत्रिने यस्ता हरकतको संरक्षण स्वयं सरकारले गर्ने गरी कुरा भने सुशासन र अमन चयनको गर्ने यस्तो उल्टो गतिको सरकारका कारण आज राजावादीहरूले खेल्ने मौका पाएका छन्।
यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ?
सरकारलाई लोकतन्त्र के हो पहिला स्पष्ट हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु।
सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो।
प्रश्न सोधेको भरमा आम नागरिक तथा राष्ट्रको चौथो अङ्कको रूपमा रहेको मिडियाको समेत वाक स्वतन्त्रताको हनन हुने गरी तानाशाही निरङ्कुश रूपमा प्रवेश पास रद्द गरिएका पत्रकारको पासलाई तुरन्त पुनः कायम गरी।
देश बनाउनेलाई हटाउने र देश लुट्नेहरूलाई जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सम्मानीय सभामुख महोदय, विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु। किनभने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ, सरकार कुन बाटोमा अघि बढ्दैछ। देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज शून्य अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधेको छ। पत्याउने कुरा हो यो। जसले लोड सेडिङ अन्त्य गरे, नेपालीको घर 99% नेपालीको घरमा उज्यालो ल्याए, जसले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, जसले नेपालीलाई बिजुली निर्यात गर्ने अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई शून्य दिएर निषेध गर्न खोज्नु अन्याय होइन? यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ? सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो। सभामुख महोदय, देश बनाउनेलाई हटाउने र देश लुट्नेहरूलाई जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय,
सबैले बोल्न पाउने, विचार राख्न पाउने र विकासको साझेदार बन्न पाउने व्यवस्था हो सङ्घीय गणतन्त्र। तर अहिलेको सरकारको बदमासीका कारण आज जनतामा आक्रोश बढेको छ। पत्रकारमाथि ज्यादती गर्ने, पुलिसलाई कुट्ने, भ्रष्टबाट दान लिने, आलोचना सुन्न नसक्ने, कानुनको उपहास गरी तुरुन्तै आक्रमणमा उत्रिने यस्ता हरकतको संरक्षण स्वयं सरकारले गर्ने गरी कुरा भने सुशासन र अमन चयनको गर्ने यस्तो उल्टो गतिको सरकारका कारण आज राजावादीहरूले खेल्ने मौका पाएका छन्। त्यसैले यो सरकारलाई लोकतन्त्र के हो पहिला स्पष्ट हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न सोधेको भरमा आम नागरिक तथा राष्ट्रको चौथो अङ्कको रूपमा रहेको मिडियाको समेत वाक स्वतन्त्रताको हनन हुने गरी तानाशाही निरङ्कुश रूपमा प्रवेश पास रद्द गरिएका पत्रकारको पासलाई तुरन्त पुनः कायम गरी आग्रह गर्दछु। धन्यवाद।
म मेरा विषयहरू सुरु गर्नुभन्दा अगाडि मैले सम्पूर्ण माननीय सदस्यहरूको ध्यान चाहिँ एउटा कुरामा आकर्षित गर्न चाहन्छु। यो संसद हो, यो सार्वभौम जनताले प्रतिनिधिको रूपमा हामीलाई यो स्थलमा पुर्याएको छ। यतिखेर यहाँभित्र प्रयोग गर्ने शब्दहरू हामीले हाम्रा पार्टीका कार्यक्रमहरूमा प्रयोग गर्ने शब्दहरूभन्दा अलिकति भिन्न भए राम्रो हुन्थ्यो भनेर यो लाल सलाम, जय नेपाल, यी सबै शब्दावलीहरू हामीले जुन आफ्नो पार्टीभित्र अभिव्यक्त गर्छौँ, यस्ता शब्दावलीहरू हामीले चाहिँ यो संसदभित्र चाहिँ कम्तीमा बन्द गरेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो एउटा यो सल्लाह छ। अब अर्को कुरा, यो बीपी राजमार्गको लागि अहिले सरकारले 1 अर्ब रुपियाँ स्रोत सुनिश्चित गरेर अहिले काम गर्न सिन्धुलीपट्टिबाट ठेक्का टेन्डरको आह्वान गर्न लागेको थाहा पाएँ। सबभन्दा पहिला त म सरकारलाई धन्यवाद दिन चाहन्छु यसका लागि। कम्तीमा यो यत्रो ठुलो राजमार्ग, यति धेरै चल्तीको राजमार्ग बनाउनको लागि तत्काल सरकारले रकमको अभाव हुँदा हुँदै पनि यसको प्रयत्न सुरुवात गरेको छ। यसका लागि सरकारप्रति म आभार व्यक्त गर्दछु। सँगसँगै बर्सातको समयमा पनि यसलाई चलाउने गरी चल्न सकोस् भन्ने हिसाबले अहिले अस्थायी व्यवस्थापनको लागि पनि काम भइरहेको थाहा पाएँ र यसका लागि पनि म सरकारप्रति आभार व्यक्त गर्दछु र धन्यवाद पनि व्यक्त गर्दछु। धन्यवाद छ सरकार। अब यो सरकारसँग मैले एउटा आग्रह के गर्छु भने बजेट बन्दैछ, यो वर्ष अधुरा आयोजनाहरू पुरा गर्ने वर्षको रूपमा मनाऊ। सम्पूर्ण सांसद सदस्यहरूसँग पनि म आग्रह गर्दछु, अधुरा आयोजनाहरूलाई कम्प्लिट गर्ने गरी यो वर्ष चाहिँ हामीले अन्य नयाँ आयोजनाहरूलाई भन्दा त्यसमा प्राथमिकता तोकेर यो अधुरा आयोजनाहरूलाई हामीले कम्प्लिट गरौँ। सरकारको ठुलो लगानी भइसकेको छ अधुरा आयोजनाहरूमा, तर ती अधुराका अधुरै रहने भए अब यसले चाहिँ सरकारको लगानीलाई पनि चाहिँ एउटा दुरुपयोग भइरहेको छ भन्दाखेरि काम पनि केही पनि भइरहेको छैन। र त्यो अवस्थामा यो वर्ष हामीले अरू नयाँ योजनाहरूलाई भन्दा पुराना योजनाहरूलाई कम्प्लिट गर्ने वर्षको रूपमा मनाउँ भनेर मैले सबैसँग आग्रह गरेँ। यही सन्दर्भमा मैले एउटा आग्रह पनि गर्छु। वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओली नै प्रधानमन्त्री हुनुभएको बेलामा यो निर्वाचन क्षेत्र रणनीतिक सडक भनेर ल्याइएको थियो र शिलान्यास पनि उहाँले नै गर्नुभएको थियो। यो बाटो अधुरो भयो। यसमा लगभग 40, 50, 60 करोड रुपियाँ पैसा खर्च भएका छन् प्रत्येक निर्वाचन क्षेत्रमा, तर त्यो बाटो चाहिँ अधुरो मात्रै होइन, अनिश्चित पनि भयो। वर्षमा 1-2 करोड, 2-4 करोडको काम हुन्छ, त्यसले त्यो बाटो कहिले पनि सम्पन्न नहुने बाटोतर्फ अग्रसर भएको छ। त्यसले गर्दाखेरि त्यो बाटो कम्प्लिट गर्न वर्तमान त्यतिखेरका प्रधानमन्त्री नै अहिले पनि प्रधानमन्त्री हुनुभएको अवसरमा यसलाई कम्प्लिट गर्ने गरी यो वर्षको बजेट विनियोजन होस् भन्ने मैले यही संसदबाट सभामुख मार्फत आग्रह गरेँ सरकारसँग। अब अर्को कुरा अहिले मन्त्रीज्यूले गम्भीरतापूर्वक राख्नुभयो। एकजना मान्यज्यूले यो बडो झुटो कुरा चाहिँ मन्त्रीज्यूले राख्नुभयो भनेर पनि अभिव्यक्त गर्नुभयो। हामीले यसलाई दलीयकरण नगरौँ। एउटा कर्मचारीलाई लिएर दलीयकरण गरेर संसदको सम्पूर्ण प्रतिपक्ष हिजो उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई त लाज पनि लाग्यो। अब यस्तो धेरैजना यहाँ प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्री हुनुभएको छ, एकजना कर्मचारीका लागि दलीयकरण गरेर यो लज्जास्पद काम, जग हँसाउने काम, संसदका सम्पूर्ण प्रतिपक्षी बेन्च नै उभिएर गर्ने काम चाहिँ नगरौँ। उहाँको देवत्वकरण पनि नगरौँ। केही राम्रा पक्ष पनि होलान्, केही नराम्रा पक्ष पनि होलान्। नेपालको कर्मचारी तन्त्र दुलले नुहाएको छैन, यो कुरामा चाहिँ क्लियर हुनुहोस्। र तपाईँको चाहिँ के छ भने राम्रा नराम्रा पक्षहरूको हामी विश्लेषण गरौँला, गरौँ, तर कुरा के छ भने यो देवत्वकरण गरेर उहाँलाई शीर्ष टाउकामै बोकेर हिँड्ने हो भने म प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदियो, ढुक्क हुन्छ त्यति भएपछि। अब मैले अर्को कुरा पनि एउटा भन्नु थियो, यो के भने हाम्रो एउटा यो विश्वविद्यालय ऐन सम्बन्धी चाहिँ प्रत्येक विश्वविद्यालय ऐनका लागि छुट्टा छुट्टै ऐन ल्याउने हाम्रो प्रचलन भयो। यसले गर्दाखेरि चाहिँ कामहरू एकदमै ढिलो भयो। त्यसैले विश्वविद्यालय ऐन सम्बन्धी एउटा छाता ऐन ल्याएर त्यो ऐन अन्तर्गत जसले जसले त्यो ऐनको दायराभित्र छिर्न सक्छ विश्वविद्यालय खोल्न दिउँ, प्राइभेट सेक्टरलाई पनि दिउँ, त्यो ढङ्गको यो विश्वविद्यालय छाता ऐन ल्याउँ भनेर मैले चाहिँ यो आग्रह गर्न चाहेँ यहाँनिर। र मैले अन्त्यमा राम्रा कामका पक्षमा सम्पूर्ण संसद एक हुने र खराब कामका पक्षमा चाहिँ र सरकारले गलतै गर्यो भनेदेखि यो सत्तारूढ दल समेतले त्यसमा चाहिँ विरोध गर्दै एकमत हुने र सरकारले ल्याएका राम्रा काममा कम्तीमा प्रतिपक्ष दल पनि एक ठाउँमा।